नमस्ते। प्रत्येक मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिका साथ उपस्थित भएको छु म दीपक। प्रत्येक सफलताका शिखरमा पुगेका व्यक्तिहरूले अदृश्य रूपमा गरेका ती महत्त्वपूर्ण सङ्घर्षका विषयलाई पनि हामी कोट्याउने गर्दछौँ र ती विषयमा केन्द्रित रहेर हामी कार्यक्रमलाई अलिक रोचक बनाउने प्रयत्न गर्दछौँ। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक, निकै चर्चित गीतहरू थाप न थाप हातैमा, माया त यस्तो होस्, मुला हो भने रसाइदेऊ, त्यस्तै गरी हालसाल चर्चित गीतहरू गुडेको रेल रोकिदिन्थे, जमिन मुनि बदाम लगायतका चर्चित गीतहरू गाइसक्नु भएको छ र नेपाली साङ्गीतिक आकाशको लागि योगदान दिइसक्नु भएको छ। त्यस्तै गरी प्रस्तुता समाज नेपालका अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेमन्त शर्मा। नमस्कार,
नमस्कार दिपकजी, फर्स्ट क्लास।
आरामै हुनुहुन्छ नि?
तपाईँलाई कस्तो छ?
ठिकै छ। र स्पेसली अलिकति हामी तपाईँका चर्चित गीतहरू, पछिल्लो समयमा तपाईँले दिनुभएका चर्चित गीतहरू मध्येमा कुनै एउटा गीत गाएर सुरुवात गरौँ न आज, निकै रमाइलो माहौल क्रिएट गर्नको लागि पनि।
यसो रमाइलो गीत गाउनु पर्ला।
हजुर।
गुडेको रेल पनि रोकिदिन्थे मैले त, उर्लेको भेल पनि छेकिदिन्थे मैले त, मायाले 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 दिल ज्यानै दिन्छु नि भने त, आगोलाई पानीमा बाल्दिन्थे मैले त, 10 रेक्टर भुइँचालो थाम्दिन्थे मैले त, मायाले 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 दिल ज्यानै दिन्छु नि भने त। धन्यवाद।
सुमधुर आवाज, शब्द पनि उत्तिकै मिठो रहेछ, हृदय स्पर्शी है।
धन्यवाद, धन्यवाद।
पछिल्लो समय त करेन्टली तपाईँ प्रस्तुत समाज नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यो अध्यक्षता गरिरहँदाखेरि निकै महत्त्वपूर्ण कामहरू पनि गरिरहनु भएको छ तपाईँहरूले, होइन?
हजुर,
पछिल्लो चरणका महत्त्वपूर्ण कामहरू के रह्यो?
पछिल्लो चरणका महत्त्वपूर्ण काम भन्दा पनि पछिल्लो 2 वर्षको कुरा गरौँ है। संविधानमा, देशको संविधानमा हामीले बौद्धिक सम्पत्ति पनि, भौतिक सम्पत्ति घर, गाडी, जग्गा, जमिन जस्तै महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित गरायौँ संविधानमै एकातिर। अर्कोतिर तपाईँको 8-9 वर्ष अगाडिदेखि ऐन बने पनि, 13 वर्षदेखि ऐन बने पनि काम हुन नसकेका, कानुनले दिन पर्छ है रोयल्टी भन्ने विश्वव्यापी मान्यता र देशको मान्यता पनि बनिसक्दा पनि लिन नसकिएको अथवा कन्भिन्स गर्न नसकिएको, त्यहाँबाट हामीले रोयल्टी उठाउन थाल्यौँ। नेपाल टेलिकम एनसेलबाट रोयल्टी आएर अहिले करिब करिब तपाईँको मासिक 3टा साङ्गीतिक रोयल्टी कलेक्सन गर्ने सोसाइटी छ। रचनाकार सङ्गीतकारको लागि एउटा, प्रोड्युसरहरू जसले लगानी गर्नुहुन्छ गीत सङ्गीतको लागि उत्पादन उहाँहरूको लागि एउटा, र गायक गायिका तथा अन्य प्रस्तुताको लागि एउटा। 3टा संस्थामा मासिक एउटा मात्र एनसेलबाट अहिले करिब करिब 11 लाख रुपियाँ रोयल्टीका रूपमा आइरहेछ। एनटिसीबाट पनि सुरु भयो काम, त्यहाँबाट आउँछ। त्यस्तै हामीले यातायातका क्षेत्रबाट पनि उठाउनको लागि 3 चरणको मिटिङ गरिसकेका छौँ। कतिपय कुरा कस्तो हुँदो रहेछ दिपकजी भन्दा, सुरुमा यी कुराहरू नौला लाग्छन् मान्छेलाई है, सुरुमा नौला लाग्छन्, कानुनमा छ, दिनपर्ने पनि हो, तर पनि प्र्याक्टिसमा नआउँदासम्म व्यवहारभन्दा ठुलो कानुन नहुने रहेछ।
नेपाली साङ्गीतिक क्षेत्रमा एउटा थोरै काम गरे पनि राम्रो काम गर्यो भने मजाले प्रभाव जमाउन सकिँदो रहेछ।
पछिल्लो समयलाई ख्याल गर्दा पनि कुलमान घिसिङजी, उहाँले कुनै एकदम चमत्कार खास गरेको होइन नि त, तर पोजिटिभ दृढ सङ्कल्प गरेर म यो चिज चाहिँ सुधार्छु, मलाई यो जिम्मेवारी मिलेको छ भनेर लाग्नु भएको। त्यो ठाउँमा त अघिल्ला पटक पनि कैयौँ मान्छे त बस्नु भएकै थियो नि त। अहिले हेर्नुहोस्, हामी निर्धक्क अहिले टेलिभिजनमा कुरा गरिरहेका छौँ, हामीलाई डर छैन अब लाइन जाला कि भनेर।
होइन भने जुनसुकै काम पनि सेड्युल हेरेर सबैको पकेटमा मोबाइल सेटमा चाहिँ नि लोड सेडिङको तालिका हुन्थ्यो। कस्तो दुर्भाग्य थियो। यो देशभरि नै कुलमान घिसिङजीको प्रभाव परोस् भन्ने म चाहन्छु। मान्छेमा एउटा इच्छा शक्ति चाहिँ दृढ हुनुपर्छ।
यो बेला फेरि पनि
सुरेश अधिकारीको शब्द रचना अनि सङ्गीतमा यो गीत। न तेजाबी सुन हो माया न हो छापावाल, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। धन्यवाद।
यो गीत तपाईँले 59तिर निकाल्नुभयो क्यारे,
59 एक्ज्याक्टली
होइन? प्रत्येक वर्ष एउटा गीत हिट भइदियो भनेदेखि काफी हुन्छ।
काफी हुन्छ, किनकि नाम कमाउनलाई हरेक हप्ता हरेक महिना सगरमाथा चढ्नु पर्दैन, राम्रो कृति गर्नुपर्छ। एउटै कृति पनि दर्शक श्रोताहरूले बारम्बार हजारौँ गीत सङ्गीत यस्तो किसिमको विधा हो, हजारौँचोटि सुन्दा पनि उपयोगिता ह्रास हुँदैन। मान्छेलाई धेरैचोटि सुनेर चाहिँ दिक्क लाग्ने हुँदैन, राम्रो छ भने, नराम्रो एकैचोटि पनि बढी हुन्छ।
नेपाली साङ्गीतिक क्षेत्र जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, हिजोका दिनहरूमा जुन जति व्यक्तिहरू जति साङ्गीतिक क्षेत्रमा थिए ती व्यक्तिहरू पटक पटक साङ्गीतिक क्षेत्रमा लागेकोमा दुर्गति बिहोर्नु परेको कठिन परिस्थितिहरू, घर व्यवहार भनौँ अथवा जीवन कठिन परिस्थितिमा गुज्रिएको स्थितिहरू पनि हामीले देखेका छौँ। वास्तवमा ती दिन आजका दिनमा चाहिँ ती त्यस्ता दिनहरूभन्दा उज्यालो दिन अथवा ती अत्यन्त पीडादायी दिनहरूभन्दा आजको दिन चाहिँ निकै नै बढी उज्यालो भइसकेको अवस्था हो।
उज्यालो भएको चाहिँ हो, उज्यालो हुने क्रम जारी छ, तर उज्यालोलाई हामीले जोगाउन पनि सक्नुपर्छ। उज्यालो हुने क्रम जारी छ, त्यसमा हामी सबै सचेत हुनुपर्छ। हामी सबैले एउटा व्यवस्था बनाउनुपर्छ, एक्लै लागेर हुँदैन, सामूहिक प्रयास गर्नुपर्छ।
पछिल्लो तपाईँका दिनहरूमा जाउँ, नवलपरासीमा जन्मिनुभयो, नवलपरासीबाट तपाईँको अध्ययन भैरवातर्फ आएका रह्यो होइन, तपाईँको पिताजीसँगै?
मेरो पिताजीसित बुवा जता जता सरुवा हुनुभयो म त्यतै त्यतै गएँ। लगभग म कक्षा 9 पढ्दासम्म म 7वटा स्कुल फेरेँ। कहिले नवलपरासी, कहिले मुस्ताङ जोमसोम, कहिले कपिलवस्तु, कहिले स्याङ्जा, फेरि कहिले नवलपरासी, फेरि रूपन्देही, फेरि कपिलवस्तु हुँदै कलेज चाहिँ नि मैले ग्रेजुएसन गरेँ भैरवाबाट। मेरो घर अहिले पनि भैरवा छ। मेरो पुरानो गाउँको घर त्रिवेणीमा छ। म संसारमा त्यहाँ जान अति रुचाउँछु। अहिले अस्थायी घर चाहिँ काठमाडौँमा छ। घर चाहिँ घरै हो, तर अस्थायी हो।
ती दिनहरूमा धेरै जिल्लाहरूमा तपाईँ पुग्नुभयो, धेरै भ्रमण गर्ने मौका पाउनुभयो। पछिल्लो चरणमा तपाईँ आफै पनि प्रायःजसो विश्व भ्रमण गर्नुभएको छ यहाँले। यसरी विश्व भ्रमण गर्ने व्यक्तिहरू अथवा धेरै ठाउँमा यात्रा गर्ने व्यक्तिहरूसँग एउटा विशेष किसिमको ज्ञान प्राप्त हुन्छ। ऊ घुमेरै पनि धेरै चिजको अनुभव प्राप्त भएको कारणले ऊभित्र विशेष शिक्षा प्राप्त गरेको हुन्छ भन्छ। तपाईँको जीवनमा चाहिँ विभिन्न ठाउँहरू जस्तो भनौँ कि देश विदेश वर्ल्ड टुर गर्दाखेरि के महत्त्वपूर्ण कुरा प्राप्त भयो जस्तो लाग्छ?
एकदम सही कुरा भन्नुभयो, किनकि कुनै पनि ज्ञान एउटा कोठाभित्र मात्रै बस्यौँ भने त्यो एउटा ज्ञानै हुन सक्छ, तर जबसम्म समाजमा पुरा रूपमा त्यो कुरा ठिक हो कि होइन भनेर भोग्दैन तबसम्म त्यो ज्ञान पूर्ण हुँदैन। विदेश अथवा स्वदेश हामी जति भ्रमण जान्छौँ त्यति कुरा भोग्न देख्न पाउँछौँ हामीले। त्यो देखेपछि कैयौँ कुरा हामीले सोचेका कुरा परिवर्तन हुन्छन्। जस्तो हामी यहाँ बसेर सबै नारीहरूलाई चाहिँ घरको भित्रका काम गराउने होइन, श्रीमानको सेवा गराउने भन्ने सोच्छौँ भने तपाईँ ठ्याक्क स्विजरल्यान्ड जाने मौका पाउनुभयो। 15-20 घन्टा उडेपछि स्विजरल्यान्ड पुगिन्छ। त्यहाँ पुगेपछि अनौठो लाग्छ, ओहो काम भनेको महिलाले गर्ने श्रीमानको काम होइन, बराबर हो, आहा म गल्ती रहेछु है हिजो, त्यसले एउटा ज्ञान दिन्छ। तपाईँ यहाँ बसिरहनु भएको छ, हामीले आफ्नो घरको अगाडि सफा राख्छौँ, अर्को घरको अगाडि फाल्छ। उडेर 10-12 घन्टा उड्नुहोस्, डाइरेक्ट जापान पुग्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ तपाईँले, ओहो होइन रहेछ, मैले अर्को घर पनि सफा राख्नुपर्छ मेरो घर सफा राख्नको लागि। अस्ट्रेलिया जानुहोस्, रसिया जानुहोस्, अहिलेसम्म पनि आफ्नो पुराना राजनीतिक व्यक्तित्व राष्ट्रनेतालाई जिउँदै सर राखेका छन्, मरेको सैकडौँ वर्षमा पनि। एउटा कुरा सिकिन्छ, हामीले पनि यस्तो गर्नुपर्छ है। तपाईँले भनेको कुरा सही हो, भ्रमणले धेरै कुरा सिकाउँछ।
फरक वातावरण, फरक समाज, फरक कल्चरहरू अवलोकन गर्ने मौका प्राप्त गरिरहनुहुन्छ। ती दिनहरूमा जुन आजको यो उचाइबाट, आजको यो जुन हाइट छ, यहाँबाट तपाईँले ती दृश्यहरू हेर्दाखेरि, विगत आफ्नो हेर्दाखेरि हेमन्त शर्माको जुन लोकप्रियता छ, यहाँसम्म आउनको लागि के केले छेक्यो अथवा कति कठिन थिए यहाँसम्म, अथवा यो चिज, यो खुसी, यो उचाइ पाउनुको पछाडि?
दीपकजी, पहिलो कुरा दृढ इच्छा हुनै पर्ने रहेछ। एउटा रुचि हुन्छ, हेर्नु है, इन्ट्रेस्ट भन्छौँ हामीले अङ्ग्रेजीमा। एउटा चाहिँ क्रेजिनेस हुन्छ, हेर्नु है, त्यो भूतसवार भन्छन् नि, त्यो भूतसवार भन्ने पन भएन भने कुनै पनि क्षेत्रमा मान्छे अब्बल दर्जामा पुग्दैन। कुनै पनि क्षेत्रमा। मलाई त्यो एक किसिमको दृढ सङ्कल्प थियो ममा, म कसै गरी गायक बन्छु बन्छु बन्छु। पहिलो कुरा मसित त्यो पन थियो, म क्रेजी थिएँ। दोस्रो कुरा धेरै कुराले रोक्छन्, त्यति सजिलो बन्ने भएको भए यति बेला तपाईँसित म यसरी अन्तर्वार्ता दिने सौभाग्य पाउन्न थिएँ। धेरै समय लाग्यो, धेरै मेहनत लाग्यो। मैले इमान्दारिता, मेहनत मिसाएँ। सृजनामा पनि सकेसम्म अरूले भन्दा फरक तर राम्रो लागोस्, यो कुरालाई विचार गरेँ। अलिकति फरक तर राम्रो पनि लागोस्, फरक भन्दैमा राम्रो लागेन भने पनि अर्थ छैन। यी चिजहरूलाई मध्यनजर गर्दै गर्दै आफूले मेहनत गर्दै सुख दुःखका दिनभन्दा पनि दुःखका दिन बढी काठमाडौँमा भोग्दै यहाँसम्म आइपुगेको छु।
आजका यी दिनहरूमा जो सङ्घर्षरत छ सङ्गीतको क्षेत्रमा, उसले इमान्दारिताका साथ मेहनत गरिरहेको होला। कैयौँ परिस्थितिमा यस्तो लाग्छ कि अब म फर्किउँ, अब म यो क्षेत्रबाट फर्किन्छु, ब्याक जान्छु र अरू कतै कुनै पेसा अँगाल्छु। यो सफलतामा पुगेको बेला ती साङ्गीतिक क्षेत्रमा दौडिरहेका तर थाक्न थाक्न लागेकाहरूको लागि कुनै त्यस्तो तपाईँको अनुभव छ जसले उनीहरूलाई होइन अघि बढ्नुपर्छ?
एकदमै छ, एकदमै फर्किनै पर्दैन। म के बताउँछु भन्दा रेडियो नेपाल हाम्रो यो कार्यक्रम प्रस्तुत भएको टेलिभिजनभन्दा 200 हात मात्र पर छ। त्यहाँ म सुरुमा तपाईँको 53 सालतिर आएर मैले त्यहाँ कम्पिटिसन लड्दा म 100 कडा माझमा पनि थिएन, 100 जनाको माझमा पनि मेरो नाम कहीँ थिएन। त्यति बेला पनि ओहो म लायकै होइन क्या जस्तो एउटा भावना आएको थियो। त्यसपछि म देशका चले चलेका गण्यमान्य सङ्गीतकारहरूको घर पुगिनँ कि, गीतकारहरूको अफिस धाइनँ कि, होइन, जानी नजानी चाहिँ गीत सुनाइनँ कि, कसैले पत्याएनन्। त्यति बेला पनि मलाई चाहिँ नि कस्तो भन्दा निराशपन आए पनि मैले हार खाइनँ। एउटा निराशता त आउँछ, मान्छे हो, भावनामा हामी बग्छौँ, दिल दुख्छ, तर मैले हार कहिले खाइनँ। त्यसका बावजुद पनि मैले के पोजिटिभ सोचेँ भन्दा उहाँहरू न मेरो मान्छे हो, न मेरो काका हो, न मामा हो, न दाइ, न बुवा, उहाँहरूले मलाई किन काम दिने? त्यस कारणले म बिक्न पर्छ यहाँ टिक्नको लागि, म अरूको आवश्यकता बन्न सक्नुपर्छ भन्ने कुरा सोचेँ, किनकि मेरो यहाँ कोही पनि थिएन। त्यो सोचाइले मलाई अति मेहनती एकातिर गरायो। इमान्दारिता पहिलेदेखि नै ममा थियो। साथसाथमा मैले एउटा आफूलाई के निदो गरेँ भन्दा, यी भिडमा म आफू देखिनलाई सबैले सेतै सेतो लाएकोमा आफू फरक देखिन आफूले रातो लाउनुपर्छ, सबले रातो लाछन् भने फरक देखिन आफूले सेतो लाउनुपर्छ भने जस्तै अलिकति भिन्न के गर्न सकिन्छ त भनेर त्यही शब्द, त्यही सङ्गीत, त्यही स्वर त हो, त्यसमा अलिकति मैले केही फरक हुन्छ कि भन्ने धार पक्ड्ने प्रयत्न गरेँ। त्यसैले मलाई आजसम्म बचाएको छ। म त्यस्तरी हार खान आँट्नुभएको भाइ बहिनीहरूलाई जहिले पनि ढाडस दिन्छु, त्यस्तो होइन, लाग्दै जानुहोस्, लाग्दै जानुहोस्, तकदिरलाई पनि यस्तो दिक्क लागोस् कि यसलाई मैले साथ दिनुपर्छ भन्ने लागोस्।
यो बेला फेरि पनि तपाईँको मधुर आवाजमा प्लिज।
एकनारायण भण्डारीजीको शब्द अनि सुरेश अधिकारीको सङ्गीत हो यो। मुल हौ भनेर साइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ।
साह्रै चर्चा कमाए यसले पनि है।
हजुर हजुर।
एउटा जिम्मेवार पोस्टमा भएको व्यक्ति तपाईँ, प्रस्तोता समाज नेपालको तपाईँ अध्यक्ष जस्तो पोस्टमा हुनुहुन्छ। अब कति छ अवधि?
अब 3-4 दिन मात्र छ कार्यकाल। मैले 4 वर्ष सेवा गरेँ, 2 वर्ष उपाध्यक्षको रूपमा, 2 वर्ष अध्यक्षको रूपमा। अब मेरो मान्यता पनि मैले पहिलेदेखि पोहोर सालदेखि नै भन्ने गरेको छु, अब यो कार्यकालभन्दा बढी म बस्नुभन्दा पनि अन्य साथीहरूलाई अझै राम्रो काम गर्ने अवसर दिनुपर्छ।
जाँदा जाँदै कस्तो भइदियोस् अथवा कसरी आगामी तपाईँभन्दा पछिल्लो जो आउँदै हुनुहुन्छ कसरी कार्य अगाडि बढोस् भन्ने अपेक्षा गर्नुहुन्छ?
पहिला आउने संस्थामा जसले पनि हरेक संस्थामा किन आएको म भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस् है, म किन आएको भन्ने कुरा क्लियर हुनुपर्छ। त्यहाँ आएर बस्ने होइन, जुन जिम्मा लिएको त्यो काम गर्नुपर्छ, त्यो क्लियर हुनुपर्छ। अध्यक्ष मात्रै बनेर बसेर भएन। मलाई जिम्मेवारी यो यो कुरा दिएर सबै साथीहरूले भोटिङ गरेर अनि पठाउनु भएको हो, मैले त्यो काम गर्न म इमान्दार हुनुपर्छ त्यो पेसाप्रति भन्ने सोच्नुपर्छ। साथै केही कामहरू अझै पनि मलाई गर्न मन लागेको थियो, मलाई केही काम गर्न मन लागेको थियो, त्यो डाइरेक्ट रोयल्टीसित अथवा मेरो संस्थासित बिलोङ नगरे पनि पछि पनि मैले गर्न सकौँ होला बाहिरै बसेर पनि। जस्तो कस्तो भन्दाखेरि अहिले हेर्नुहोस्, कैयौँ वरिष्ठ स्रष्टाहरू, चाहे कालीप्रसाद रिजाल, चाहे रत्न शमशेर थापा, चाहे श्रीकृष्ण ढकाल दाई, चाहे राजेन्द्र थापा, चाहे कृष्ण रिमराजज्यू, चाहे प्रेमध्वज प्रधान दाई, चाहे भजन शिरोमणि भक्तराज आचार्यज्यू, उहाँहरूलाई विमोचनमा बोलाइन्छ। उहाँहरूले चाही नचाही सबै कुरा राम्रो छ भनेर बोल्नुपर्छ, एउटा प्राकृतिक धर्म पनि हो। तर त्यो बापत उहाँहरूलाई पारिश्रमिक दिने चलन छैन। जबकि त्यही विमोचन गर्दा, त्यस्तै साङ्गीतिक कार्यक्रम गर्दाखेरि दशौँ लाख खर्च भएको हुँदो रहेछ, ककटेल डिनर पनि त्यही भएको हुन्छ। त्यसका 2-4 बोतल खर्च कम गरेर ती स्रष्टाहरूलाई नगद पनि राखिदिनुपर्छ। यी कुराहरू छन्, अन्य केही कुराहरू छन्, ती कुराहरूलाई एउटा राम्रो इन्भाइरोमेन्ट बनाएर सबै बाँचौँ। रचनाकार पनि बाँच्नुपर्छ, सङ्गीतकार पनि बाँच्नुपर्छ, प्रोड्युसर पनि बाँच्नुपर्छ, गायक गायिका पनि बाँच्नुपर्छ।
ठिक समयमा गरिएको सानो कर्म नै ज्यादै महत्त्वपूर्ण हुन्छ भनिन्छ। आजको यो अत्यन्त महत्त्वपूर्ण समयमा ठिक कुरा गर्नको लागि यहाँको उपस्थिति रह्यो, एकदम धन्यवाद छ।
Thank you so much Deepakji अनि सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
दर्शकहरू, कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमि आजलाई यति नै। दोस्रो भागमा साताका चर्चित उत्कृष्ट 10 गीतहरूको साथ उपस्थित हुँदै हुनुहुन्छ सहकर्मी मित्र यदुजी।